भएका पार्टीका सहयोगी कमरेडहरू, पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका प्रेस चौतारी दाङको अध्यक्षज्यू र सहभागी सम्पूर्ण पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज पानी परिराखेको हुनाले मौसम पनि रमाइलै छ भन्नुपर्छ। गर्मीको सिजनमा शीतलताको अनुभूति भएको छ, त्यही भएर अलिकति लामै प्रतीक्षा जस्तो भयो जस्तो लाग्छ। 8 बजे भनेको थियो, हामी 9 बज्ने बेला कार्यक्रम सुरु गर्दैछौँ। यति बेला नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्न खोज्ने प्रवृत्ति सलबलाइराखेका समयमा हामी छौँ। तपाईँहरूले नेपालका दुईटा प्रमुख पार्टीहरू मिलेर सरकार बनाइरहँदाखेरि पनि हरेक महिना जसो अब यो सरकार ढल्छ ढल्छ भनेर प्रचार गर्ने धन्दा चाहिँ जारी नै छ। किन यसो हुने गर्दछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। हामी नेपालका राजनीतिक दलहरू र आम सञ्चार माध्यम वा नागरिक समाज मुलुकको विकास, समृद्धि, स्थायित्वका प्रश्नमा गम्भीर छैनौँ। जसले जे उद्देश्यका लागि हल्ला चलाउँछ त्यसैका पछाडि बगिने, अस्थिरतामा रमाउने जुन प्रकारको अपसंस्कृति हुर्किया छ, यो अत्यन्त दुःखद छ भन्ने मलाई लाग्छ। जबसम्म दुईटा पार्टीका बीचमा समझदारी हुन्छ यो सरकार टिकिरहन्छ भन्ने कुरा त निश्चितै छ। त दुईटा पार्टीका बीचमा असमझदारी उत्पन्न भयो भने हल्ला गर्नै पर्दैन। दुईटा पार्टीका बीचमा समझदारी हुन्जेलसम्म सरकार परिवर्तन हुँदैन भन्ने कुरा पनि नबुझिकन चाहिँ हरेक महिना जसो सरकार परिवर्तनको हल्ला चलाउने, खेतीपाती गर्ने काम भइरहेको छ। त्यसको उद्देश्य भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्रलाई कहिले बलियो हुन नदिने स्वार्थी तत्त्वहरूको प्रभावमा नेपाली समाज परिराखेको छ। जति अस्थिरताका कुराहरू हुने गर्दछन्, सुशासन कमजोर हुन्छ, विकासका कामहरू अवरुद्ध हुने गर्दछन् र एक प्रकारले भन्ने हो भने राष्ट्र कमजोर हुने गर्दछ। त्यस अर्थमा यस्तो प्रकारको गलत प्रचारबाजीबाट राष्ट्रलाई जोगाउनु जरुरी छ भन्ने म ठान्दछु। पछिल्लो समय पनि अब यो सरकार एक दुई दिनको भन्ने खालको थियो मलाई लाग्दछ, आजबाट त्यो चाहिँ अन्त्य भयो होला जस्तो लाग्दछ। फेरि केही समय पछाडि फेरि सुरु हुने होला छ। यो नेपाली राजनीतिको चाहिँ रोग जस्तो बन्न पुगेको छ। राजनीतिको के भन्ने, हाम्रो नेपाली मानसिकता त्यस्तो बनिएको छ, अस्थिरतामा रमाउने मानसिकता। स्थायित्व भयो भने छटपटी हुने, औरा हुने मानसिकता जे बनिएको छ त्यो चाहिँ दुःखद छ भन्ने मलाई लाग्दछ। जहाँसम्म दुईवटा प्रमुख पार्टीहरू मिलेर सरकार चलाइरहँदाखेरि निश्चित रूपमा कुनै एक पार्टीको नीतिका आधारमा सरकार चल्दैन। गठबन्धन सरकार भनिसकेपछि नीतिमा सम्झौता हुन्छ नै, नीतिमा मात्रै सम्झौता हुँदैन, सहकार्यमा पनि सम्झौता हुन्छ। त्यस अर्थमा छलफल चल्छ, सहमति हुन्छ र अगाडि बढ्छ। गठबन्धन भनेकै त्यही हो। गठबन्धन हाम्रो चुनावी परिणामको बाध्यता हो। कुनै पार्टी विशेषको बहुमत नआएपछि दलहरूका बीचमा सहकार्य गर्नुपर्ने बाध्यता नेपाली राजनीतिको बाध्यता हो। मात्र नेपालको राजनीतिमा एउटा गलत परम्परा हुर्कियो, साना पार्टीहरूले हङ पार्लियामेन्टको लाभ लिएर चाहिँ ठुला पार्टीहरूमाथि शासन गर्ने र त्यसलाई नै आफ्नो बडप्पन ठान्ने खालको जुन प्रकारको मानसिकता नेपाली राजनीतिमा हाबी थियो, त्यो चिजलाई दुई पार्टी मिल्दाखेरि चाहिँ धक्का लागेको छ। त्यस अर्थमा अहिले नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धको प्रहार के हो त भन्दाखेरि प्रमुख पार्टी मिल्दाखेरि साना पार्टीहरूको भूमिका खोसिएको वा तिनीहरूको महत्त्व घटेको अर्थमा उनीहरूले यसको कारकका रूपमा नेकपा एमाले त्यसको नेतृत्वलाई प्रहार गरिरहेका छन्। जसरी म तपाईँहरूलाई बताउन चाहन्छु, जबसम्म दुई पार्टीका बीचको गठबन्धन भएको थिएन, एमाले र एमालेको नेतृत्वका विरुद्ध यस प्रकारको प्रहार थिएन। यो प्रहार किन भयो भनेर भन्दाखेरि बुझ्न सकिन्छ, दुईटा पार्टी मिलेपछि साना पार्टीहरूको चाहिँ जुन प्रकारको बार्गेनिङ क्षमता थियो, सत्तामा एक प्रकारको चाहिँ साझेदारी र भागीदारी थियो, त्यो चिज अन्त्य भयो। त्यसैको प्रभाव र परिणामस्वरूप भन्नुपर्दछ, माओवादी पङ्क्ति आज एमाले र त्यसको नेतृत्वका विरुद्ध सङ्गठित रूपमा, योजनाबद्ध रूपमा र एक प्रकारले फेक एकाउन्टहरू सोसियल मिडियामा तयार गरिकन एमाले नेतृत्वका विरुद्ध कुप्रचार गर्ने अभियानमा जुटिया छ। राष्ट्रिय स्वतन्त्र पार्टी, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिका रूपमा अगाडि आइसकेपछि आफ्नो भूमिका स्थापित गर्नका लागि सबभन्दा ज्यादा उसले खोजी गर्ने पार्टी कुन थियो भन्दाखेरि नेकपा एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बिहान बेलुकीको आउजाउ कहाँ हुने गर्दथ्यो भन्दाखेरि बालकोटमा हुने गर्दथ्यो एमाले अध्यक्षलाई भेट्नका लागि। तर जब उनीहरू सत्ताबाट बाहिरिए र आफ्नै कर्मको परिणामस्वरूप राजसभाका सभापति हिरासतमा पुगे, त्यसपछि राजसभाको प्रहारको निशानामा को छ त भन्दाखेरि एमाले नेतृत्व र एमाले पार्टी। यो सजिलै बुझ्न सकिन्छ। अर्कोतिर म तपाईँलाई बताउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरू जबसम्म उनीहरू अब नेपालमा राजतन्त्रको सम्भावना छैन भन्ने मान्यतामा थिए, उनीहरूका लागि सबभन्दा देशभक्त पार्टी एमाले नै थियो। चुनावका लागि सहकार्य पनि एमालेसँगै गर्थे। तर उनीहरूका बीचमा एउटा मान्यता अगाडि के आयो त भन्दाखेरि अब राज संस्थालाई पुनर्स्थापित गर्न सकिन्छ भन्ने कसैले उनीहरूलाई निर्देशित एजेन्डा बोकाइदिएपछि आज सबभन्दा ज्यादा प्रहार उनीहरूले कसलाई गरिरहेका छन् भन्दाखेरि नेकपा एमाले र त्यसको नेतृत्वलाई। उनीहरूलाई के लागेको छ भने एमाले हुँदैन थियो भने त राज संस्था आइहाल्थ्यो। त्यस अर्थमा आज एमाले र एमाले नेतृत्वमाथिको प्रहारको कारण के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अहिले सोसियल मिडियामा, आम सञ्चार माध्यममा जुन हिसाबले गलत सूचनाहरूद्वारा चाहिँ एमाले माथि प्रहार भइरहेका छ, त्यसले के बताउँछ भन्दाखेरि वास्तवमा एमाले राष्ट्र निर्माणका सन्दर्भका बारेमा अपरिहार्य शक्ति हो भन्ने कुरालाई पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ जहाँसम्म चाहिँ दुई पार्टी मिलिसकेपछि हुन त नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूलाई अहिलेको सहकार्य मन नपरेका कुराहरू बाहिर आइरहेका देखिन्छ, तर त्यो नेपाली काङ्ग्रेसको मूल प्रवृत्ति होइन, त्यो हामी बुझ्न सक्दछौँ। मूल प्रवृत्ति भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ सात बुँदे सहमतिको जगमा अगाडि बढ्नु पर्दछ भन्ने नै काङ्ग्रेसको औपचारिक र मूल पक्ष हो भन्ने कुरालाई बुझ्नु पर्दछ। जहाँसम्म चाहिँ दुईटा पार्टी मिलिसकेपछिको अवस्थामा के छ भन्दाखेरि सरकार फेरिरहने धन्दा चाहिँ अन्त्य भएको छ, त्यसैको छटपट्टि ज्यादा सुरु भएको छ भन्ने मलाई लाग्दछ। र म के ठान्दछु भन्दाखेरि यो सरकार सात बुँदे सहमति अन्तर्गत 84को चुनावसम्म जारी रहन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा यसले राजनीतिक स्थायित्वको आधार चाहिँ प्रदान गरेका छ। भलै प्रोपोगन्डा चाहिँ अस्थिरताको भइरहनेछ, तर पनि दुई पार्टी मिलुन्जेलसम्म चाहिँ मुलुकमा सरकार फेरिरहने खेल चाहिँ अन्त्य भएको छ। त्यसको छटपटाहट नेपाली राजनीतिमा छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर खास गरी नेकपा एमाले र त्यसको नेतृत्वलाई सरकारबाट हटाइसकेपछि मुलुक असाधारण रूपमा सङ्कटतर्फ गयो।
आर्थिक रूपमा त म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वको समयमा मुलुकको राजस्व झन्डै 14 खरबको हाराहारीमा उठ्न थालेको थियो। 14 खरबको राजस्व उठ्ने अवस्थाबाट 10 खरब पनि नउठ्ने अवस्थासम्म पुर्याइयो। एमाले सरकारमा नहुँदाको अवस्था के हो त भन्दाखेरि मुलुकको सामर्थ्य चाहिँ अत्यन्त कमजोर भयो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि राष्ट्रिय राजनीतिलाई सही दिशा दिन सक्ने पार्टी एमाले हो भन्ने कुरा त तथ्यले प्रमाणित गरेकै छ। एमाले नहुँदाको परिणाम राष्ट्र यति आर्थिक रूपमा जर्जर र सङ्कटग्रस्त बनेको थियो भन्ने कुरा पुष्टि भएकै छ। र अहिले एमालेको नेतृत्वको सरकार बनिसकेपछि आर्थिक रूपमा भन्नुहुन्छ भने मुलुक सकारात्मक दिशातर्फ अगाडि बढेको छ। राजस्व बढ्न थालेको छ। यद्यपि राजस्व वृद्धिको दर जुन रूपमा बढ्नुपर्ने हो त्यो रूपमा बढेको छैन, तर विगतको तुलनामा राजस्वमा वृद्धि भएको छ। अर्कोतिर सरकारले पैसा समेत तिर्न नसक्ने, निर्माण व्यवसायको पैसा तिर्न नसक्ने अवस्थामा पुगेको सरकार आज निर्माण व्यवसायीले गरेका कामहरूको भुक्तानी गर्न सक्ने अवस्थामा सरकार पुगेको छ र प्राय भुक्तानी भइसकेको छ। त्यसर्थ विगतको जुन प्रकारको अवस्था थियो, काम गरेर पनि भुक्तानी नपाउने अवस्था थियो, त्यो अवस्था यति बेला अन्त्य भएको छ। अर्कोतिर नेकपा एमाले सरकारबाट हटेपछि विकास निर्माणका सबै कामहरू ठप्प थिए, अवरुद्ध थिए र पछिल्लो समय विकास निर्माणका कामहरूले तीव्रता पाएका छन्। तपाईँहरू आफैले पनि महसुस गर्नुभएको होला, नारायणघाट बुटवल सडक खण्ड निर्माणको काममा देखिएको अस्तव्यस्तता समाधान भएको छ र काम तीव्रताका साथ अगाडि बढेको छ। मुगलिन पोखरा सडक निर्माणको काम त्यसै गरी अगाडि बढेको छ। काठमाडौँ मुगलिन सडक निर्माणको काम त्यसै गरी अगाडि बढेको छ। पूर्व पश्चिम राजमार्गको पूर्वी खण्ड, खास गरी सिराहा सप्तरी खण्ड चाहिँ लामो समयसम्म अवरुद्ध थियो, त्यो काम निर्माणको प्रक्रियामा अगाडि बढेको छ। हाम्रै दाङ जिल्लाका सन्दर्भमा कुराकानी गर्दाखेरि गोराई तुलसीपुर 4 लेन एक्जिम बैङ्कको ऋण सहायतामा बनाउने भन्ने परियोजनाको एक प्रकार क्रोनिक समस्या भइसकेको थियो, त्यो समस्या हल भएको छ र अहिले टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगेको छ। मलाई लाग्दछ यही महिनाभित्र चाहिँ टेन्डर स्वीकृत भएर काम अगाडि बढ्ने स्थिति उत्पन्न भएको छ। भन्दाखेरि काम गर्ने सरकार हुँदा र नहुँदाको अन्तर के हुँदो रहेछ भन्ने कुरा चाहिँ सिङ्गो देशले अनुभूति गरेका छ, दाङले पनि अनुभूति गरेका छ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले चाहिँ लामो समय पूर्वाधार तयार गरेर पनि एमबिबिएस कक्षा सञ्चालन गर्न नपाइरहेको अवस्था अन्त्य भएको छ र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबिबिएस पढाइ आरम्भ गरेका छ। यो यहाँको कुरा मात्रै होइन, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवस्था पनि त्यही थियो, त्यहाँ पनि त्यो आरम्भ भएको छ। अर्थात् जहाँ समस्या उत्पन्न भएको छ त्यसलाई समाधान गर्ने सामर्थ्य अहिलेको सरकारले प्रदान गरेका छ भन्ने मलाई लाग्दछ। अर्कोतिर मुलुकको शोधनान्तर स्थिति अत्यन्त सबल अवस्थामा छ। मौद्रिक तरलता विस्तार भएको छ, ब्याज दर घटेको छ, लगानी योग्य वातावरण तयार भएको छ, विदेशी मुद्राको सञ्चित इतिहासको उच्चतम बिन्दुमा पुगेको छ। त्यो हिसाबले हेर्नुहुन्छ भने सरकार आएपछि के भयो भन्ने कुरा त तथ्यले नै जवाब दिइराखेको छ। तर पनि कतिपय मान्छेहरूलाई के लागेको छ भन्दाखेरि दुईटा पार्टी मिलेर के भयो भन्ने प्रश्न खडा भइरहेकै छ। मान्छेहरू तथ्यमा जान चाहँदैनन्। मानिसहरू एक प्रकारको कुप्रचारको प्रभावमा परेर चाहिँ दुईटा पार्टी मिल्दाखेरि पनि मुलुक चाहिँ सही बाटोमा जान सकेन भन्ने प्रकारको प्रचारबाजी भइरहेका छ। त्यो प्रचारबाजीको उद्देश्य के हो त भन्दाखेरि यो सरकारले राम्रो काम नगरोस् भन्ने पनि हो। तर म के ठान्दछु भन्दाखेरि यो सरकार राम्रो काम गर्ने दिशातर्फ अग्रसर छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दुईटा पार्टी नमिलेको भए कानुनी सुधारको प्रक्रिया र संरचनाका सुधारको प्रक्रिया यति सजिलै अगाडि बढ्न सक्ने थिएन। आज 6वटा अध्यादेशहरू तयार गर्ने कुरा दुईटा पार्टी मिल्दाको परिणाम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। दुईटा पार्टी नमिलेको भए संघीयता कार्यान्वयनका सन्दर्भका बारेमा यसै संसदबाट संघीयता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू पारित हुन्छन् भन्ने आत्मविश्वास पनि पलाउने थिएन। जसरी अहिले संसदमा विद्यालय शिक्षा ऐनको कुरा, निजामती ऐनको कुरा, प्रहरी ऐनको कुरा जुन विश्वासका साथ अगाडि बढेको छ, प्रमुख पार्टीहरूको सहकार्य नभएको भए यो कति समय लम्बिन्थ्यो भन्ने कुरा अनुमान मात्रै गर्न सकिन्छ। त्यस अर्थमा दुईटा पार्टी मिल्नुको फाइदा के हो भन्दाखेरि हामी कानुन निर्माणको प्रक्रियामा, कानुन सुधारको प्रक्रियामा, संरचनाको सुधारको प्रक्रियामा, सुशासनतर्फ मुलुकलाई डोर्याउने कुरामा अगाडि बढेका छौँ। त्यस अर्थमा जसरी बाहिर दुईटा मिल्दाखेरि के भयो भन्ने कुरा गर्ने गरिएको छ, तथ्य त्योभन्दा फरक छ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ खास गरी दाङ जिल्लाकै सन्दर्भमा अब कसरी अगाडि बढ्दैछ, दाङ जिल्लाका अपेक्षा के छन् भन्ने कुराका सन्दर्भमा मैले तपाईँहरूलाई बताइरहनु पर्छ भन्ने मलाई लाग्दैन। लामो समय अवरुद्ध रहेको घोराई तुलसीपुर फोर लेनको प्रक्रिया सुरु भइसकेको छ। लमही घोराई सडक निर्माणको प्रक्रियाका सन्दर्भमा नयाँ सिराबाट अध्ययन गर्ने काम सम्पन्न भएको छ। खास गरी म तपाईँहरूलाई सुनाउन चाहन्छु, मस्कोट खोलादेखिको जुन चढाइ छ त्यो चढाइलाई विस्तार गर्न कठिन छ। त्यस अर्थमा त्यसको वैकल्पिक मार्ग निर्माण गर्ने हिसाबले खास गरी दुईतर्फी ओन लेन एकतर्फी सडक निर्माण गर्ने हिसाबले दुईवटा वैकल्पिक सडक निर्माण गरेर लमैदेखि घोराईसम्मको सडकलाई पनि फोर लेनका रूपमा अपग्रेड गर्ने हिसाबले प्रक्रिया अगाडि बढेको छ। यस वर्ष त्यो कार्यक्रमका रूपमा अगाडि आउने अपेक्षा हामीले गरेका छौँ। त्यस अर्थमा दाङका सन्दर्भका बारेमा कुराकानी गर्दाखेरि सडक पूर्वाधारका सन्दर्भमा जुन गतिरोध थियो त्यो गतिरोध आउने बजेटका माध्यमबाट तोडिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस कक्षा सञ्चालन गरिसकेपछि त्यसको क्षमता विस्तार गर्नु जरुरी थियो र यो वर्षको बजेटका माध्यमबाट 400 बेडको नयाँ अस्पताल भवन निर्माण गर्ने जुन प्रक्रिया थियो, रोकिएको प्रक्रिया, त्यो अब निकै छिटै आरम्भ हुने अवस्था तयार भएको छ। त्यस अर्थमा अर्को एउटा दाङका सन्दर्भमा चाहिँ बजेटका माध्यमबाट सम्बोधन हुन सक्ने अर्को महत्त्वपूर्ण आधार भनेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि हो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ दाङालीहरूले लामो समयदेखि दाङमा एयरपोर्ट निर्माणको विषयलाई छलफलको विषय बनाउने, तुलसीपुरको एयरपोर्टको धावन मार्ग कम भएको भन्ने अर्थमा वैकल्पिक खोज्ने, वैकल्पिक खोज्दाखेरि चाहिँ दाङको जनमत विभाजित हुने, एक प्रकारले भन्दाखेरि चाहिँ विकासमा अनावश्यक राजनीति हुने। तथ्य के थियो भन्दाखेरि तुलसीपुरका सन्दर्भमा धावन मार्गका सन्दर्भमा केही प्रतिकूलताहरू थिए, जसलाई दङ्गालीहरूले होइन, स्वयं नागरिक उड्डयन प्राधिकरणले चाहिँ त्यो ठाउँभन्दा नारायणपुर उपयुक्त हुन्छ भन्ने प्रकारको अध्ययन गरिसकेपछि नारायणपुरतर्फ चाहिँ जोड दिने काम भएको थियो। तर दाङालीहरूको मनस्थिति चाहिँ विवादित भएपछि हामीले त्यसका नाममा किन समस्या खडा गर्ने, पछिल्लो समय तुलसीपुर उपमहानगरपालिकाले नयाँ सिराबाट चाहिँ अध्ययन गरिसकेपछि तुलसीपुर एयरपोर्ट मध्यम स्तरको एयरपोर्टका रूपमा विस्तार गर्न सम्भव छ भन्ने कुराको निष्कर्ष निकालेपछि त्यसलाई नै विस्तार गर्ने भन्ने योजना अगाडि बढेको छ र म के ठान्दछु भन्दै आउने बजेटका माध्यमबाट त्यो विषय पनि सम्बोधन भएर अगाडि बढ्दछ भन्ने मलाई लाग्दछ। हामीले दाङका सन्दर्भमा सोच बनाएका महत्त्वपूर्ण विषयहरू यिनै हुन् भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ दाङको पिउने पानी र सिँचाइको समस्यालाई समाधान गर्नका लागि ग्वारखोला ड्यामको सन्दर्भ अब दाङ ड्यामका बाटोमा अगाडि बढ्नु पर्दछ भन्नेतर्फ चाहिँ हुन त हामीले दाङमा कृत्रिम जलाशय निर्माण गरेर चाहिँ एउटा सफल प्रयोग गरिसकेका छौँ। त्यो घोराई उपमहानगरपालिकाको नेतृत्वबाट आरम्भ भएको योजना दाङको एउटा सफल योजनाका रूपमा कृत्रिम जलाशय योजना अगाडि बढेको छ र बृहत्तर दाङले त्यो कार्यक्रमलाई आफ्नो कार्यक्रमका रूपमा अगाडि बढाउन सुरु गरिसकेका छ। तर त्यतिले मात्रै पुग्दैन। त्यस अर्थमा दाङका महाभारत रेन्जबाट बग्ने खोलाहरूलाई हाई ड्यामका रूपमा जलाशय निर्माण गरेर चाहिँ दाङको सिँचाइका सन्दर्भका बारेमा अगाडि बढाउनु पर्दछ भन्ने कुराको पहिलो प्राथमिकताका रूपमा गुवारखोला हाई ड्यामलाई हामीले अगाडि बढाएका छौँ। यो वर्ष डिपिआर निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढ्दैछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले दाङको आधारभूत विकासका सन्दर्भमा हामी नयाँ सोचबाट अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म औद्योगिक क्षेत्रका सन्दर्भका बारेमा, औद्योगिक क्षेत्रका लागि जमिन प्राप्त भइसकेका छ, तर त्यसको डिपिआर निर्माण गर्ने काम हुन सकेका छैन। त्यहाँ केही समस्याहरू पनि छन्। ती समस्याहरूलाई हल गरिकन चाहिँ डिपिआर निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने सन्दर्भमा पनि छलफल भएको छ र मलाई लाग्दछ घोराही उपमहानगरपालिकामा रहेको जुन औद्योगिक क्षेत्रका लागि हामीले जमिन प्राप्त गरेका छौँ, त्यो जमिनलाई औद्योगिक क्षेत्रका रूपमा विकास गर्ने प्रक्रियाका सन्दर्भमा अब डिपिआर निर्माण गर्ने चरणमा त्यो प्रवेश गर्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ दाङ जिल्लामा इन्धन डिपोको कुरा लामो समयदेखि अड्किराखेको विषय थियो। इन्धन डिपोको विषय पनि अब अन्तिम प्रक्रियातर्फ प्रवेश गर्दैछ। जग्गा प्राप्तिको प्रक्रियामा त्यो अगाडि बढ्दैछ। जग्गा प्राप्ति टुङ्गिएसँगै दाङ जिल्लामा इन्धन डिपो स्थापनाको प्रक्रिया अगाडि बढ्दछ भन्ने मलाई लाग्दछ। मैले मोटामोटी रूपमा के सोचका साथ नेतृत्व अगाडि बढिरहेको छ भन्ने कुराका सन्दर्भमा यही कुराहरू तपाईँहरूका बिचमा राख्न खोजेँ। अरू स्वाभाविक रूपमा केन्द्र सरकारबाट प्रस्तुत हुने सानातिना विकासका आयोजनाहरूका सन्दर्भका बारेमा मैले तपाईँहरूलाई भन्नै पर्दैन। ती पर्याप्त हामीले कार्यक्रमहरू प्राप्त गर्नेछौँ। प्रदेश सरकारका तर्फबाट पनि दाङ जिल्लाले पर्याप्तै कार्यक्रमहरू प्राप्त गर्नेछ भन्ने म ठान्दछु। र हाम्रै पालिकाहरूले गर्ने कामहरू त नियमित रूपमा गरिरहेकै छन्, गर्नेछन्। त्यसका बारेमा मैले त यहाँ तपाईँहरूका बिचमा धेरै कुरा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। वास्तवमा गरेको काम देख्नु पनि पर्दछ, तब मात्रै थप कामका लागि तत्परता र जागरण चासो बढ्दछ भन्ने मलाई लाग्दछ। आज घोराही तुलसीपुर महानगरपालिकाहरूले पूर्वाधार विकासमा जे प्रगति गरेका छन्, मलाई लाग्दछ नमुना नै छ भन्ने म ठान्दछु। त्यति मात्रै होइन, अब हामीले सामाजिक विकासका क्षेत्रमा पनि भूमिका खेल्नु पर्दछ र सामाजिक विकासका क्षेत्रमा खेलेकै भूमिकाको प्रभाव परिणाम भन्नुपर्दछ। हाम्रा सामुदायिक विद्यालयहरू चाहिँ अन्य जिल्लाका तुलनामा चाहिँ प्रभावकारी देखिन्छन्। विद्यार्थी सङ्ख्याका हिसाबले, परिणामका हिसाबले पनि उनीहरू चाहिँ अगाडि बढ्न थालिराखेका छन्। र अघिल्लो वर्ष चाहिँ दाङको सेन्टरमा हामी देशकै नमुना माविका रूपमा चयन हुने कुरा स्वाभाविक रूपमा सुधारतर्फ अगाडि बढेको छ भन्ने कुराको दृष्टान्त हो भन्ने मलाई लाग्दछ।
आइडी फर्म भर्दाखेरि 10 बजी पो। हुन्छ।
यस्ता केही कामहरू भएका छन् जसलाई हामीले प्रशंसा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। दाङ जिल्लामै सुरु भएको तुलसीपुर महानगरपालिकाको मेट्रो कलेज आफैमा एउटा नमुनाका रूपमा छ। यस्ता विषयहरूलाई हामीले सकारात्मक रूपमा चर्चा परिचर्चा गर्न सक्यौँ भने म के ठान्दछु भनेर भन्दाखेरि विकासका सन्दर्भमा काम गर्नेहरूलाई प्रोत्साहन मिल्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि आम सञ्चार माध्यमले चाहिँ चर्चा गरिदिनु पर्दछ भन्ने मलाई लाग्दछ। दाङ जिल्लाको सन्दर्भमा यो घोराही उपमहानगरपालिकाले पूर्वाधारमा गरेको प्रगति त मलाई लाग्दछ उल्लेख्य छ, नमुना छ। त्यो हिसाबले तपाईँहरूले त्यसलाई पनि चर्चा गरिदिनु भयो भने म के ठान्दछु भन्दाखेरि सकारात्मक काम गर्नेहरू प्रोत्साहित हुन्छन् भन्ने म ठान्दछु। यति नै कुरा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।